आफ्नो छोराछोरीको जीवन सुखद र सफल होस् भन्ने हरेक अभिभावकको चाहना हुन्छ। धेरैजसो आमाबुबा भने आफ्नो पेशालाई छोराछोरीले पनि अंगालोस् भन्ने चाहन्छन्। कतिपय छोराछोरी भने आफै आफ्नो आमाबुबाको पेशा अपनाउन चाहन्छन्। कतिपय पेशा त पुस्तान्तरणसँगै झन झाँगिँदै र निखारिँदै जान्छ। बाबुबाजेले अपनाउँदै आएको पेशा छोराछोरीले पछ्याउने बलिउडमा त्यस्ता थुप्रै उदाहरणहरू छन्। कपुर पुस्ता, मुखर्जी पुस्ता, खान पुस्ताहरू जस्ता धेरै कलाकारहरू फिल्म इन्डस्ट्रीमा छन्। पछिल्लो समय नेपाली कलाकारितामा पनि यो चलनको सुरुवात भएको देखिन्छ। आज हामी आफ्नो आमाबुवाको पेशा पछ्याउँदै चलचित्रमा होमिएका सेलिब्रेटीहरूको बारेमा कुरा गर्दैछौँ। सुरु गरौँ भुवन केसीका छोरा अनमोल केसीबाट। भुवन केसी र अनमोल केसी। सदाबहार नायक, स्टाइलिस लुक इत्यादि विशेषण पहिरिन सफल नायक हुन् भुवन केसी। उनको सपना, दक्षिणा, करोडपति जस्ता फिल्मले बक्स अफिसमा धमाल मचाएको थियो। यतिबेला फिल्म निर्माण र निर्देशनमा व्यस्त भुवनको क्रेज अहिलेसम्म घटेको छैन। उनै सदाबहार नायक भुवनका छोरा हुन् अनमोल केसी। नेपाली युवा युवतीको नजरमा पर्न सफल सुपरस्टार नायक अनमोल केसी फिल्म होस्टेलबाट नेपाली चलचित्रमा प्रवेश गरेका हुन्। कमाईको हिसाबले पनि उनी महँगो पारिश्रमिक लिने नायकमा पर्छन्। उनको लिड रोल रहेको चलचित्र क्याप्टेन फिल्मले व्यावसायिक रूपमा सफलता नपाए पनि अनमोलको स्टारडम भने कायमै रह्यो। उनी अभिनीत चलचित्र ए मेरो हजुर 3 भने कमाईको हिसाबले पनि राम्रै रह्यो। अनमोललाई नेपालको नम्बर 1 नायक मानिन्छ। सुनिल कुमार, झरना थापा र सुहाना थापा। निर्माता सुनिल कुमार थापा र नायिका झरना थापा नेपाली चलचित्र क्षेत्रको चर्चित जोडी हुन्। ए मेरो हजुरको पहिलो श्रृङ्खलाको हिरोइन झरना थापा थिइन्। उनीहरूको एकमात्र छोरी सुहाना थापा आमाले जुन फिल्म खेलेर नेम र फेम कमाइन्, त्यही फिल्मको अर्को श्रृङ्खलाबाट अभिनेत्री बनिन्। उनले आफ्नै ब्यानरमा बनेको ए मेरो हजुर 3बाट डेब्यू गरेकी थिइन्। यो फिल्म झरना थापाले नै निर्देशन गरेकी हुन्। सुहानाको डेब्यू फिल्म नै हिट भयो। चारैतिर उनको अभिनयको तारिफ भयो। सुहाना अमेरिकामा बिजनेसमा ब्याचलर्स गर्दैछिन्, त्यसको साथै फिल्म पनि पढ्दैछिन्। सुहाना अभिनयका साथसाथै नृत्यमा पनि उत्तिकै पोख्त छिन्। शोभित बस्नेत र सलोन बस्नेत। कुनै बेलाको सफल निर्देशक मानिने शोभित बस्नेतले धेरै फिल्म बनाए। उनका भाइ जयकिशन बस्नेत चलचित्र क्षेत्रमा आबद्ध छन्। पारिवारिक माहौल नै फिल्मी भएकोले सलोनलाई यस क्षेत्रमा आउन गाह्रो थिएन। बाल कलाकार हुँदै अभिनयमा प्रवेश गरेका सलोन बस्नेतको क्रेज अहिले ह्वात्तै बढेको छ। उनी अभिनयमा सशक्त मानिन्छन्। प्राय सहनायकको भूमिकामा देखिए पनि उनको अभिनयको चर्चा भने हरेक फिल्ममा हुने गरेको छ। उनीसँग दर्शकलाई बाँधेर राख्न सक्ने क्षमता छ। उनलाई विशेष गरी कमेडियन भूमिकामा रुचाइन्छ। चलचित्र होस्टेलबाट उनले डेब्यू गरेका हुन्। उनले 8 वर्षको उमेरमा बाल कलाकारको रूपमा चलचित्र नेपाली बाबुबाट अभिनयको यात्रा थालनी गरेका थिए। नारायण पुरी र संयम पुरी। नारायण पुरीले 20 वर्षको उमेरमै चलचित्र तपस्याबाट निर्देशनको सुरुवात गरेका हुन्। उनले पापी, लक्ष्मण रेखा, आगो, फेरि अर्को साइनो, अनाथ, भकुण्डो लगायत थुप्रै सफल चलचित्र निर्देशन गरेका छन्। उनका छोरा संयम पुरीले आगो, दोमन, आफ्नो मान्छे जस्ता सिनेमामा बाल कलाकार भएर काम गरेका थिए। बाबु निर्देशक भएकै कारण उनलाई चलचित्र क्षेत्रमा आउन गाह्रो थिएन, तर उनले आफूलाई साबित गरे। उनले चलचित्र सायदबाट डेब्यू गरेका हुन्। उनी भविष्यमा बाबु जस्तै सफल निर्देशक बन्न चाहन्छन्। पुन्टे परेड, आभास, नाइ नभन्नुला 3, लभ सब उनले अभिनय गरेका चलचित्र हुन्। टीका पहाडी र गौरव पहाडी। नेपाली चलचित्र उद्योगका खम्बा हुन् टीका पहाडी। नेपाली दर्शकले उनलाई यथार्थवादी र अभिनयमा डुब्ने कलाकारको रूपमा चिन्छन्। बदलिदो आकाश, जीवन सङ्घर्ष, युगदेखि युगसम्म, देवता लगायत चलचित्रमा उनले गरेको अभिनयले उनलाई नेपाली चलचित्र उद्योगमा स्थापित गरायो।
उनले हिन्दी चलचित्र उच्ची उडानमा समेत काम गरिसकेका छन्। उनको छोरा गौरव पहाडी पनि अभिनयमा सक्रिय छन्। छोटो समयमै लोकप्रिय बनेका नायक गौरवको मञ्जरी डेब्यू चलचित्र हो। साइली उनको पछिल्लो चलचित्र हो, जुन चलचित्र हिट भएको थियो। उनले साइली गीतको म्युजिक भिडियोबाट प्रसिद्धि कमाए पनि होस्टेल, गाजलु, उत्सव लगायतका चलचित्रले उनलाई करियरको उचाइमा पुर्याउन मद्दत गरायो। शिव श्रेष्ठ र शक्ति श्रेष्ठ। नायक शिव श्रेष्ठ नेपाली चलचित्र उद्योगका पुराना अभिनेता मध्ये एक हुन्। आकर्षक शरीर र जीवन्त अभिनयका कारण उनी परिचित छन्। उनले 70 वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। ब्लकबस्टर चलचित्र जीवनरेखा उनको डेब्यू चलचित्र हो। उनी राम्रो नृत्य गर्न जान्ने र एक्सन नायकको रूपमा चिनिन्छन्। उनको छोरा शक्ति श्रेष्ठ पनि फिल्ममा देखिने भएका छन्। शिव श्रेष्ठले आफै निर्माण गरेको फिल्म एउटा यस्तो प्रेम कहानीबाट उनले डेब्यू गर्दैछन्। करिश्मा मानन्धर र कविता मानन्धर। नेपाली चलचित्र उद्योगमा लामो समय राज गरेकी नायिका करिश्मा मानन्धरलाई सदाबहार नायिकाको रूपमा चिनिन्छ। 14 वर्षको कलिलो उमेरमै चलचित्र क्षेत्रमा प्रवेश गरेकी करिश्माले धेरै हिट चलचित्र दिइन्। उनले चलचित्र सन्तानबाट डेब्यू गरेकी हुन्। निर्देशक विनोद मानन्धर र नायिका करिश्मा मानन्धरकी एक्ली छोरी कविता मानन्धरले पनि चलचित्रमा पाइला चालेकी छिन्। नायक शिव श्रेष्ठले उनको छोरा शक्ति श्रेष्ठसँगै करिश्माकी छोरीलाई पनि आफ्नो फिल्मबाट डेब्यू गराउँदैछन्। फिल्म यस्तो प्रेम कहानीबाट उनले डेब्यू गर्दैछिन्। विश्व बस्नेत र निरिशा बस्नेत। अभिनेता, निर्माता तथा निर्देशक विश्व बस्नेतलाई फेसनेबल र स्टाइलिस हिरोको रूपमा चिनिन्छ। उनले अभिनय गरेको हिट चलचित्र सिन्दुर अन्याय हुन्। बुबाको पच्चा पछ्याउँदै छोरी निरिशा बस्नेत पनि चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिइन्। उनको डेब्यू चलचित्र जानी नजानी हो। उनको डेब्यू चलचित्र भए पनि उनको अभिनय सबैले रुचाए। उनले भारतीय सिरियल चन्द्रनन्दिनी र चलचित्रमा समेत काम गरिसकेकी छिन्। बद्री अधिकारी र केके अधिकारी। रङ्गमञ्च, टेलिभिजन हुँदै चलचित्र क्षेत्रमा प्रवेश गरेका हुन् बद्री अधिकारी। उनले अविरल बग्दछ इन्द्रावती, मौन, आकाश, सहयात्री, कोरस लगायतका टेलिचलचित्र लेखन र निर्देशन गरेका छन्। उनकी छोरी केकी अधिकारीले स्वर चलचित्रबाट डेब्यू गरिन्। केकीले I am sorry, मसान, मायाको बारीमा, बितेका पल, कोहलपुर एक्सप्रेस लगायतका चलचित्रमा काम गरिसकेकी छिन्। केकीलाई बौद्धिक अभिनेत्रीको रूपमा चिनिन्छन्। उनी कोहलपुर एक्सप्रेसबाट चलचित्र निर्माणमा पनि लागेकी हुन्। गजित विष्ट र सौगात विष्ट। मायाज बारबाट चलचित्र क्षेत्रमा प्रवेश गरेका गजित विष्टले दर्जनौं फिल्ममा काम गरिसकेका छन्। गजितको पहिलो चलचित्रले निकै चर्चा कमाएको थियो। रियालिटी शो खोजी प्रतिभाको फर्स्ट रनरअप भएपछि उनी अभिनयमा प्रवेश गरेका हुन्। फिल्मी पारिवारिक पृष्ठभूमिमा हुर्केका सौगात विष्ट विज्ञापन खेलेर यस क्षेत्रमा आएका हुन्। उनले 5 वर्षकै उमेरमा चलचित्र जन्मभूमिमा अभिनय गरेका थिए। बाल कलाकारको रूपमा काम गरेका उनी अभिनयमा अब्बल छन्। उनले विश्वकै कान्छा निर्देशकको रूपमा गिनिज बुकमा नाम लेखाइसकेका छन्। उनले निर्देशन गरेको पहिलो चलचित्र लभ you बाबा हो। आमाबुबाको पेशा पछ्याएर चलचित्र क्षेत्रमा प्रवेश गर्ने अन्य थुप्रै कलाकारहरू छन्, जस्तै अभिनेत्री मौसमी मल्लको छोरा विवेक मल्ल फिल्ममा देखिए। हास्य कलाकार गोपालराज मैनालीकी छोरी सज्जा मैनालीले केही चलचित्रमा काम गरिन्। राजेन्द्र खड्कीको छोरी रागिनी पनि दुलही रानीबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। चलचित्र निर्माता हेमबहादुर लामाका छोरा पाइलट विजय लामा पनि अभिनयमा सक्रिय छन्। त्यस्तै लेखक, निर्देशक तथा कलाकार युवराज लामाको दुवै छोरा अभिनयमा छन्। उनका एक छोरा सिद्धार्थ लामा भारतको साउथ वेस्टर्न फिल्ममा काम गर्छन्। उनी अभिनीत चलचित्र योद्धा ब्लकबस्टर भएको थियो।
अर्का छोरा आनन्द लामा चलचित्र सम्पादक हुन्। निर्देशक तुलसी घिमिरेकी जेठी छोरी भावना आर्ट डिजाइन सिकिरहेकी छिन्। भावनाले करण जोहरको फिल्म कलङ्कमा आर्ट डिजाइनको काम गरेकी थिइन्। त्यस्तै उनकी कान्छी छोरी पञ्चमी मुम्बईमा अभिनयको क्लास लिइरहेकी छिन्।